संविधान सभा भवन नयाँ बानेश्वरमा आयोजित स्वागत तथा सम्बोधन कार्यक्रममा सुकीले आफू नेपाल आएर संविधान सभा भवनमा बोल्न पाएकोमा खुसी लागेको बताइन्। उनले लोकतन्त्रलाई बलियो बनाउन न्याय, शान्ति र सुरक्षाको प्रत्याभूति हुनुपर्ने बताइन्। लोकतन्त्रको स्थापना र संस्थागत विकासका लागि आफू म्यानमारमा निरन्तर लडाईँ लडेको समेत स्मरण गर्दै सुकीले जनताको पक्षमा अधिकार स्थापित गर्न सैनिक शासकहरू हत्तपत्त तयार नहुने धारणा राखिन्। अहिंसाको माध्यमबाट जनताको पक्षमा लोकतन्त्रको संस्थागत विकासका लागि आफूले कडा संघर्ष गरेको भन्दै अन्तत जनताकै जित हुने दावी गरिन्। उनले नेपालमा पनि लोकतन्त्रको विकासका लागि पटक पटक राजनीतिक लडाईँ भएको बारेमा आफू जानकार रहेको बताउँदै सुकीले संविधान निर्माण मार्फत लोकतन्त्रको विकासको लागि शुभकामना समेत दिइन्।
Our people are asking for constitutional amendment, and the movement for constitutional amendment is gaining ground. It is very important that all our friends from all over the world keep aware of developments in Burma and aware of the fact there are those who are trying to divert attention from genuine political needs and trying to create problems and unrest in order to stop us going towards the kind of democratic situation which would be acceptable to our people. So may I take this opportunity to congratulate you, the Constituent Assembly of Nepal, and the people of Nepal whom you represent, and to thank you for your staunch support of the democratic movement of Burma, and to ask you to keep with us, to keep a close eye on us as we go forward to try to establish true democracy in our country.
करिब 25 मिनट लामो सम्बोधनमा नेत्री सुकीले शासकहरूले निर्वाचनको नाममा पनि तानाशाही शासन लाद्ने प्रयास गर्ने भन्दै सतर्क रहन आग्रह गरिन्। कार्यक्रममा संविधान सभाका अध्यक्ष सुभाष चन्द्र नेम्वाङले नेपालमा संविधान सभा मार्फत तोकिएकै समयमा जनताको पक्षमा संविधान आउने बताए। उनले संविधान सभामा सीमान्तकृत समुदाय तथा पिछडिएको समुदायको समेत सहभागिता रहेको भन्दै सबै समुदायको भावना समेटिएर संविधान आउनेमा ढुक्क हुन समेत आग्रह गरेका थिए।